आजको यो मनोवैज्ञानिक र भावनात्मक संक्षिप्त कथा अ रेस्पेक्टेबल वुमेन अर्थात् एकजना आदरणीय महिला अमेरिकी लेखिका केट चोपिनले जनवरी 20, 1894मा लेख्नुभएको हो। आजको यो कथा एकजना आदरणीय विवाहित महिला मिसेस बरोडाको आन्तरिक द्वन्द्वका बारेमा हो। यो द्वन्द्व त्यतिखेर उत्पन्न हुन्छ जब उनी आफ्नो श्रीमानको शान्त साथी गभर्नेलप्रति दुवै मानसिक र शारीरिक रूपले आकर्षित हुन्छन्, तर उनी सामाजिक नियम र विवाहित महिलाको आत्मसम्मानले आफूलाई नियन्त्रण गर्छिन्। यो कथा प्रारम्भमा भोग म्यागजिनमा फेब्रुअरी 15, 1894मा प्रकाशित भएको थियो। केट चोपिनका कथाहरूमा प्राय उत्कृष्ट तर अस्पष्ट अन्त्य हुन्छ, जसले पाठकलाई अन्तिमसम्म पनि भ्रममा राख्छ। यो कथा पनि परम्परागत ढाँचा पछ्याउँछ, जस्तै एक्सपोजिसन, राइजिङ एक्सन, क्लाइम्याक्स र रेजोल्युसन। यस कथामा मलाई मनपर्ने मूल भाव नकारात्मक इच्छा विरुद्ध नियन्त्रण हो। यहाँ नकारात्मक इच्छालाई जित्नु नै साँचो सम्मान हो। मानिसलाई असन्तुष्ट प्राणी भनिन्छ। मानिस आफ्नो जीवनभरि इच्छामा अल्झिन्छ। नकारात्मक इच्छा पूरा हुने अन्तिम क्षणमा पनि जसले आफूलाई नियन्त्रण गर्छ, त्यस्तो व्यक्तिलाई हामी आदरणीय वा सम्मानित व्यक्ति भन्न सक्छौँ। यस कथामा पनि मूल पात्र मिसेस बरोडाले यही नियन्त्रण देखाएकी छिन्। अब यस संक्षिप्त कथामा रहेका मूल पात्रहरूबारे कुरा गरौँ। Number 1, Mrs Baroda. Mrs Baroda Mister Gaston बरोडाकी श्रीमती र यस कथाकी मूल पात्र हुन्। उनी निकै खुल्ला मनकी, गफ गर्न रुचाउने र सुसंस्कृत विवाहित महिला हुन्। उनी यस कथामा मानसिक द्वन्द्वको शिकार भएकी छिन्। पात्र number 2, Mister Gaston Baroda. Mister Gaston Baroda आफ्नो श्रीमतीलाई हदै प्रेम गर्ने श्रीमान हुन्। जीवनमा उनी निकै खुसी, गफ गर्न रुचाउने र अतिथि प्रेमी हुन्। उनी लुजियाना चिनी बगानका मालिक हुन्। पात्र नम्बर 3, गभर्नेल। गभर्नेल मिस्टर ग्यास्टन बरोडाका पुराना कलेज साथी हुन्। उनी शान्त, गम्भीर र कम बोल्ने पत्रकार हुन्, जो सहरको कोलाहलबाट बच्न शान्ति खोज्दै मिस्टर ग्यास्टनको चिनी बगानमा केही दिन पाहुना बस्न आउँछन्। आजको यो समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस भिडियोको अन्त्यमा इक्जामका लागि केही महत्त्वपूर्ण प्रश्नहरूबारे चर्चा गर्नेछौँ। आजको यो कथा लुजियानाको ग्रामीण चिनी बगानमा सुरु हुन्छ, जहाँ मिस्टर ग्यास्टन बरोडा र मिसेस बरोडा आफ्नो खुसहाल जीवन बिताइरहेका हुन्छन्। यस कथाको सुरुवातमा मिस्टर ग्यास्टन आफ्नो श्रीमतीलाई आफ्नो कलेज फ्रेन्ड गभर्नेल एक दुई हप्ताका लागि चिनी बगानमा बस्न आउँदैछन् भनी बताउँछन्। यो खबर सुन्दा मिसेस बरोडा दुखी हुन्छन्। उनको अनब्रोकन रेस्ट र श्रीमानसँग प्राइभेट टाइम बिताउने योजना बिग्रिन्छ। मिसेस बरोडा गभर्नेललाई कल्पनामा सोच्दा पातलो, अग्लो, चस्मा लगाउने र गोजीमा हात हालिराख्ने निन्दक व्यक्ति होला भनी कल्पनामा पनि मन पराउँदैनन्, तर भेट हुँदा पहिलो नजरमा नै आकर्षित हुन्छन्। गभर्नेल कल्पनामा सोचे भन्दा फरक र आकर्षक हुन्छ। मिसेस बरोडा हैरान हुन्छन्। आफू किन आकर्षित भइन् भन्ने सन्तुष्टजनक उत्तर आफैलाई पनि मिल्दैन। तिनी ग्यास्टनले भनेका जस्ता ब्रिलियन्ट गुणहरू गभर्नेलमा भेटाउँदिनन्, तर पनि तिनलाई गभर्नेल चाहिँ लभेबल र इनअफेन्सिभ लाग्छ। गभर्नेल पोर्चमा सिगार तान्दै मिस्टर ग्यास्टनको कथा सुन्छन्, कुकुरसँग खेल्छन्, शान्ति र प्रकृतिको मजा लिन्छन्। मिसेस बरोडा भ्रमित हुन्छन्, तर मनमा नै मन पराउँछिन्। पाहुनाको रूपमा आएको गभर्नेलको यस्तो रिजर्भड बानीले गर्दा मिसेस बरोडा ग्यास्टन र गभर्नेललाई एक्लै छोडेर टाढा रहन थाल्छिन्, तर आकर्षण घट्दैन। मिसेस बरोडा गभर्नेलको यो रिजर्भड स्वभाव तोड्न उसलाई साँझ मिल र नदीको किनारसम्म इभिनिङ वकमा लगेर जान्छिन्। कुरा गर्छिन् तर असफल हुन्छिन्। मिसेस बरोडा आफ्नो श्रीमानलाई भन्छिन्, यो मान्छे यहाँबाट कहिले जान्छ? यस मानिसले मलाई थकाउँदैछ। ग्यास्टन अचम्मित भई सोध्छन्, किन होहल्ला गर्दैछौ? मिसेस बरोडा जवाब दिन्छिन्, गभर्नेल अरू पाहुना जस्तो इन्ट्रेस्टिङ छैन। उनी आन्ट अक्टेभी कहाँ जाने निर्णय गर्छिन्। अब यस पाठलाई ध्यानपूर्वक सुन्नुहोला। त्यही साँझ अँध्यारोमा मिसेस बरोडा एक्लै ओक रुखमुनिको बेन्चमा बसेकी हुन्छिन्। गभर्नेल सिगार पिउँदै आउँछ। ग्यास्टनले पठाएको भन्दै सल उनलाई दिन्छ र बिना अनुमति मिसेस बरोडाको निकै छेउमा बस्छ। ऊ रातको बारेमा कुरा गर्दै वाल्ट विटम्यानको रोमान्टिक कविताहरूको हरफहरू उनलाई सुनाउँछ। Night of south winds, night of the large few stars, still nodding night. Mrs Baroda उनको कुरामा ध्यान दिँदिनन्, तर उसको मेलिस्टोन उनलाई ज्यादै आकर्षित गर्छ। उनको धड्कन तेज हुन्छ र उनी कामुक बन्छिन्। उनलाई आफ्नो संवेदनशील औँलाका टुप्पाहरूले गभर्नेलको गाला र ओठमा छुन, गाला नजिकै फुसफुसाउन मन लाग्छ। तर विवाहित महिलाको पहिचान र आत्मसम्मान सम्झेर अचानक बेन्चबाट उठ्छिन् र हिँड्छिन्। गभर्नेल त्यहाँ एक्लै रहन्छ। यहाँ हामी मिसेस बरोडाको गजबको नियन्त्रण भेटाउँछौँ। भोलिपल्ट उनी निराश भएर आन्ट अक्टेभी कहाँ जान्छिन् र गभर्नेल पनि बगान छोडेर जान्छ। मिसेस बरोडा आन्टी कहाँबाट फिर्ता आउँछिन्। श्रीमानबाट गभर्नेल गएको र अर्को गर्मीमा आउने कुरा थाहा पाउँछिन्। मिसेस बरोडा आफ्नो मनको कुरा मनमै राख्छिन् र रहस्यमय मुस्कान साथ भन्छिन्, मैले सम्पूर्ण कुरा जितिसकेँ। तपाईँ देख्नुहुनेछ, अर्को गर्मीमा उसँग म धेरै राम्रो हुनेछु। मिसेस बरोडाले नकारात्मक इच्छालाई जितेर आफूलाई नियन्त्रण गरिन्। उनले आफ्नो श्रीमानलाई केही नबताई बुद्धिमानी तरिकाले आफै समस्या समाधान गर्ने निर्णय गरिन्। केट चोपिनको अस्पष्ट एन्डिङले पाठकहरूका लागि भ्रम सृजना गरेको छ। के अर्को गर्मीमा उनी इच्छा पूरा गर्नेछिन् वा सम्मानित नै रहनेछिन्? यी प्रश्नहरू अनिवार्य रूपले पढेर र बुझेर इक्जाममा जानुहोला। नम्बर 1, मिसेस बरोडाले गभर्नेललाई सुरुमा किन मन पराइनन्? यहाँ एक त उनको योजना बिग्रियो। श्रीमानले तारिफ गरे अनुसारको थिएन। कल्पनामा सोच्दा पत्रकार पातलो, अग्लो, चस्मा लगाउने र गोजीमा हात हालिराख्ने निन्दक व्यक्ति। नम्बर 2, उनको कल्पना र वास्तविकता कसरी फरक थियो? गभर्नेल कल्पनामा सोचे जस्तो थिएन, ऊ निकै आकर्षक थियो। नम्बर 3, रातमा कविता सुनाउँदा उनले के महसुस गरिन्? उनले कुराहरूमा बढी ध्यान दिएनन्। मेलिस्टोनले आकर्षित र कामुक बनायो। उनलाई औँलाले गभर्नेलको गाला र ओठमा छुन, गाला नजिकै फुसफुसाउन मन लाग्यो। तर विवाहित महिलाको पहिचान र आत्मसम्मान सम्झेर आफूलाई कन्ट्रोल गरिन् र त्यस ठाउँलाई छाडिन्। नम्बर 4, अन्तिम वाक्य धेरै राम्रो हुनेछुको अर्थ के हो? मलाई लाग्छ उहाँ आफ्नो आदरणीय विवाहित महिलाको आत्मसम्मान कायम राख्दै गभर्नेललाई अतिथिको सत्कार गर्नेछिन्। नम्बर 5, यस कथाको मुख्य द्वन्द्व के हो? द्वन्द्व भनेको नकारात्मक डिजायर विरुद्ध कन्ट्रोल हो। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को सर्ट स्टोरी अ डिभोटेड सनको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।